नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी संसदमा, सङ्घीय संसदमा सरकारले प्रस्तुत गरेको तर प्रक्रियामा जान नसकिराखेको चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक, जुन विधेयक सरकारले फिर्ता लियो र सरकार नयाँ प्रक्रियाबाट यसअघि डाक्टर गोविन्द केसी लगायतसँग भएको सहमति सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसलाई लागू गर्ने सन्दर्भमा नयाँ ऐन ल्याउँदैछ भन्ने तयारी पनि भइराखेको छ, चर्चा चलिराखेको छ। समग्रमा नेपालको कानुन मन्त्रालयसँग यति बेला जोडिराखेका तमाम प्रश्नहरू, गङ्गा माया अधिकारीको प्रश्न छ, डाक्टर गोविन्द केसीको अनसनको प्रश्न छ र समग्रमा ऐन कानुन निर्माणको प्रश्न छ। यही प्रश्नमा बढी केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग। स्वागत छ यहाँलाई।
नमस्ते।
चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक निकै चर्चामा छ, जसले गोविन्द केसीको अनसन चलाइराखेको छ, जसले नेपाली कङ्ग्रेसलाई आन्दोलित बनाइराखेको अवस्था छ। अब यसको सुरक्षित अवतरण र सुरक्षित निकास के हुन्छ? विधेयक फिर्ता भयो र पुरानो अध्यादेश भोलिका मितिबाट निष्क्रिय हुँदैछ।
तपाईँ मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु, गोविन्द केसीजीहरूले पनि जानकारी राखोस्, विधेयक फिर्ता भएको छैन, विधेयक संसदमा दर्ता भएको छ। प्रक्रिया चाहिँ के मात्र हो भने अध्यादेशबाट आएको विधेयकलाई, ऐनलाई संसद चले पछाडि संसद चलेको 60 दिनभित्र त्यसलाई प्रतिस्थापन विधेयक ल्याएर फेरि ऐनको रूप दिइसक्नु पर्थ्यो र त्यो प्रक्रियामा सरकारले विधेयकको स्वरूप लिएर प्रतिस्थापन विधेयक स्वरूप संसदमा लिएर गयो र केही प्रक्रियाहरू गर्दाखेरि अलिकति ढिला हुन गएको कारणले हामीले संसदको नियम निलम्बन गरेर आज 20 गते आजसम्म पारित गरिसक्ने लक्ष्यका साथ हामीले त्यो विधेयक दर्ता गरेका थियौँ र प्रतिपक्षी दलले त्यहाँ भन्यो उहाँहरूले कि यो विधेयक नियम निलम्बन गरेर गर्नु राम्रो देखिँदैन, नियमित प्रक्रियाबाटै जाउँ, नियमित प्रक्रियाबाट पास हुँदाखेरि केही समय लाग्छ र त्यो आजको मितिमा त्यो हिजोको अध्यादेश निष्क्रिय हुँदाखेरि बीचको ग्याप केवल हप्ता 10 दिन मात्रै रहन्छ, हप्ता 10 दिनले केही फरक पर्दैन। त्यसैले त्यो संसदको नियमित प्रक्रियाभित्रै पसौँ भने पछाडि त्यो विधेयकलाई ओके त्यसो भए नियमित प्रक्रियाभित्रै अगाडि पसोस् भनेर हामीले त्यसको निश्चित प्रोसेसहरू छन् कि संसदमा दर्ता भएपछि 5 दिन त्यसको म्याच्योर्ड हुने समय लाग्छ, एक दिन त्यहाँ प्रस्तुत गर्छ, अर्को दिन सैद्धान्तिक छलफल हुन्छ, त्यस पछाडि अर्को 72 घन्टाको लागि चाहिँ दफावार संशोधन हालिन्छ र दफावार संशोधन हाले पछाडि अहिले संसदमा समिति बनिसकेको छैन, समिति बनेको थियो भने फेरि त्यो संशोधन हालिसकेपछि पनि समितिमा लान्छ र समितिमा छलफल हुन्छ, समितिले प्रतिवेदनको स्वरूप संसदमा पेश गरेपछि मात्रै फुल हाउसबाट पारित हुने विधि हुन्छ र त्यो विधि सबै विधिलाई छोट्याएर आजको मिति आज 20 गते र आजकै मितिमा पास गर्ने गरी हामीले त्यो प्रक्रिया छोट्याउन खोज्दाखेरि यो नछोट्याउँ, मान्य सांसदहरूलाई पनि अध्ययन गर्ने एउटा अवसर मिलोस्, त्यहाँभित्र कन्टेन्टहरू के छन् त्यसको संशोधन हाल्ने एउटा चाहिँ अवसर मिलोस् भनेर प्रतिपक्षी दलले एउटा सदाशयपूर्वक त्यो राखिसके पछाडि हामीले पनि ठिक छ त्यसो भए नियमित प्रक्रियाभित्रै पसौँ र बीचको ग्याप आजबाट पूर्व त्यो अध्यादेश निष्क्रिय हुँदाखेरि बीचमा कमसेकम हप्ता 10 दिनको समय ग्याप रहन्छ। यो ग्यापले अर्को कुनै अप्ठ्यारो केही सिर्जना नभइहाल्ने भएको हुनाले हामी नियमित प्रक्रियामा गएका मात्रै हौँ। विधेयक फिर्ता लिएर सरकारले चाहिँ गरेन।
विधेयक अध्यादेशमा भएका व्यवस्था प्रावधान शब्दावलीहरू तोडमोड गरेर विधेयक ल्याउनु भयो, दलाल पुँजीपति वर्गको हित गर्नको लागि विधेयक ल्याउनु भयो र मेडिकल माफियाको जालोमा परेर विधेयक ल्याउनु भयो। तपाईँहरूमाथि नेपाली कङ्ग्रेसले लागिराखेको आरोप छ, सामाजिक सञ्जालमा त्यो आरोप लागिराखेको छ। डाक्टर गोविन्द केसी जुम्लामा गएर अनसन बसिराखेका छन् 5 दिनदेखि। त्यो अध्यादेश र त्यो विधेयकका बीचमा फरक के थियो?
वास्तवमा अहिले डाक्टर गोविन्द केसी माथेमा आयोगको प्रतिवेदन त्यसमै आधारित र पूर्व जुन अध्यादेश हो त्यही अध्यादेशमै आधारित विधेयक हामीले संसदमा दर्ता गरेका छौँ। त्यसैले अनसनको अर्थ पनि छैन र माफिया भनेर कसलाई भन्न खोज्नु भयो?
वास्तवमा नेपाली विद्यार्थीहरूले नेपालमै मेडिकल शिक्षा पढ्न पाउन् यो भन्नु माफिया हो र? नेपालीहरूले लगानी गरेर नेपालमै मेडिकल कलेज खोल्न पाउने कुरा सुनिश्चित गर्न खोज्दाखेरि के त्यो माफिया हुन्छ र? अनि नेपाली विद्यार्थीहरूले सहुलियतपूर्वक नेपालमा पढ्न सकुन्, जसले सहुलियतमा पढेको छ, स्कलरसिपमा पढेको छ, तिनले चाहिँ कमसेकम दुर्गम ठाउँका हस्पिटलहरूमा पनि तिनले 2 वर्ष सरकारले तोकेको ठाउँमा सेवा पुर्याउनुपर्छ भन्ने कुरा के माफिया हुन्छ र? त्यसो भएको कारणले त्यो भन्नको लागि एजेन्डा ल्याएर विषय नपाएर उहाँहरूले त्यत्तिकै विषय कोट्याइराख्नु भएको छ।
विषय त यही हो जुन विषयमा हामी अहिले बहस गर्नलाई बाध्य भइराखेका छौँ अनसनका कारण। यही विषय र यही बहसले यो अध्यादेश ल्याएको हो विगतमा। अर्थात् गोविन्द केसीको रटान रह्यो लगातारको अनसन, त्यसलाई थुमथुमाउनको लागि तत्कालीन सरकारले हतार हतारमा अध्यादेश ल्यायो, सहमति भयो। र यदि यो आवश्यक होइन भनेदेखि त्यो अध्यादेश किन हतारो किन भयो?
अब म तपाईँलाई होइन, यसमा म अझै हिस्ट्री अझ अगाडि जान चाहन्छु। सबै दलको अर्थात् माथेमा आयोगको प्रतिवेदन, राजनीतिक दलहरूभित्र पनि सहमति, त्यो सबै गरेर संसदमा एकचोटि विधेयक प्रस्तुत भयो सबैको सहमतिका साथ। संसदको समितिमा पनि प्रस्तुत भयो, समितिमा छलफल पनि भयो। प्रतिवेदन तयार गरेर त्यो संसदको फुल हाउसमा लाने बेलामा त्यति बेला त्यसलाई रोकियो र तत्कालीन अहिले जुन प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू सरकारमा, अनि त्यसलाई चाहिँ रोकेर सबैको सहमतिका साथ रोकेर आएका चिजलाई, डकुमेन्टलाई रोकेर अनि बरु त्यसलाई चाहिँ तोडमरोड गरेर अनि जबरजस्ती अध्यादेश लिएर आउनुभयो। अनि त्यस पछाडि त्यो अध्यादेश हामीले संसदको प्रक्रियामा त्यसको प्रतिस्थापन गर्नको लागि त्यही अध्यादेशमै आधारित भएर हामीले चाहिँ विधेयक लान खोज्दाखेरि आज फेरि अनसन बस्नुको म औचित्य देख्दिनँ। र जुन ऐनमा अहिले हामीले जुन विधेयक दर्ता गरेका छौँ त्यो दर्तामा हिजो माग जे जे राखिएको थियो, मण्डला माइती घरतिर जति प्लेकार्ड बोकेर जे माग राखिएका थिए तिनै मागहरूलाई सम्बोधन गरेर त्यो विधेयक अहिले दर्ता भएको छ। त्यस भएको कारणले म त तत्काल अनसन अन्त्य गरेर वास्तवमा रोगी बिरामीहरूको हस्पिटलमा उपचारको सेवामा फर्किनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु सम्माननीय डाक्टर महोदयलाई, किनभने बिरामी हस्पिटलमा छन्, उहाँले उपचार गर्नुपर्ने धेरै बिरामीहरू छन्। त्यसैले त्यसको उपचारमा फर्किन म अनुरोध गर्छु। र हामी के चाहन्छौँ भने कि अहिले जुन ऐन संसदमा प्रस्तुत भएको छ र प्रतिपक्षी दलले पनि त्यहाँ उहाँहरूले संसदको प्रक्रियाभित्रै हामी चाहिँ संशोधन के हो, हामी त्यही हेरेर कन्टेन्ट हेरेर संशोधन हाल्छौँ भन्नुभएको छ। त्यसैले बाहिर यसलाई चाहिँ अनावश्यक चर्चाको विषय बनाउनुभन्दा त्यो सबै त्यो विधेयकमा आएको चिजहरूको कन्टेन्ट हेरेर उहाँहरूलाई त्यहाँ संशोधन हाल्ने अवसर छ र संशोधन हाल्नुहुन्छ।
फरक के छ यहाँले जस्तो अध्यादेश र विधेयकको बिचमा जुन बहस चलिराखेको छ?
मैले फरक त्यस्तो देखिएको छैन।
काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म कम्तीमा मेडिकल कलेजको सम्बन्धन, आशय पत्रको सन्दर्भ,
हो, यसमा वास्तवमा यहाँनेरि उहाँहरूले फरक छ भनिराख्नु भएको छ। यहाँनिर के विषय छ भने 10 वर्षभित्र काठमाडौँ उपत्यकामा खोल्न पाइँदैन मेडिकल कलेज भन्नुभयो। पहिलाको अध्यादेशमा त्यो वाक्य नै छ। शक्तिशाली आयोग खोल्नुपर्छ, बनाउनुपर्छ र यो विधेयक शक्तिशाली मेडिकल शिक्षालाई व्यवस्थित गर्नको लागि शक्तिशाली आयोग बनाउने उद्देश्य नै प्रमुख उद्देश्य हो र त्यो आयोगलाई त्यो अधिकारहरू दिइएको छ, नियमन गर्ने आयोग। र त्यो आयोगले 10 वर्ष खोल्न नमिल्ने कि 20 वर्ष खोल्न नमिल्ने त्यही आयोगले निर्धारण गर्छ। उहाँहरूले 10 वर्ष भनिराख्नु भएको छ, 20 वर्ष पनि खोल्न मिल्दैन भन्ने भने त्यो आयोगले निर्धारण गर्छ। आयोगलाई त्यो अधिकार दिइयो। तर आयोग चाहिँ बनाउने 10 वर्ष खोल्न मिल्दैन, सम्बन्धन दिन मिल्दैन, 5वटा भन्दा दिन मिल्दैन भनेर त्यो अहिलेकै ऐनमा तपाईँले गरिदिएपछि आयोग किन चाह्यो त्यसो भए? आयोगको चाहिँ जुरिडिक्सनभित्र, आयोगको अधिकार क्षेत्रभित्र त्यसलाई राख्थ्यौँ। आयोगले अध्ययन गर्छ, अध्ययन गर्दा 10 वर्ष चाहिँ खोल्न नमिल्ने स्थिति छ, 10 वर्षसम्म दिँदैन कसैलाई सम्बन्धन।
20 वर्ष नचाहिने रहेछ भने 20 वर्षसम्म दिँदैन कसैले सम्बन्धन। तर कुनै मेडिकल कलेज खोल्नको लागि चाहिने न्यूनतम मापदण्ड के हो भन्ने कुराको आयोगले निर्धारण गर्छ र त्यो निर्धारित मापदण्डभित्र मेडिकल कलेज काठमाडौँमा खोल्न मिल्ने हो कि जुम्लामा खोल्नुपर्ने हो कि दिपायलमा खोल्नुपर्ने हो कि इलाममा खोल्नुपर्ने हो कि विराटनगरमा कहाँ कहाँ मेडिकल कलेज चाहिने हो। अहिले हामीले यो सरकारले 7वटा प्रदेशमा एउटा एउटा सरकारी मेडिकल कलेजको अवधारणा हामीले अगाडि बढाएका छौँ र सबै प्रदेशमा वास्तवमा मेडिकल कलेज खोल्नेतर्फ हाम्रो योजना छ। र त्यो योजनाभित्र हामीले दुर्गम ठाउँहरूमा पनि वास्तवमा मेडिकल शिक्षालाई पुर्याउने कुरा र गरिब जहेन्दार वास्तवमा स्टुडेन्टहरूलाई, विद्यार्थीहरूले छात्रवृत्तिका साथ पढ्न पाउने कुरालाई समेत यो विधेयकले सुनिश्चित गर्छ।
त्यसो हो भने तपाईँहरूले डाक्टर गोविन्द केसीलाई बुझाउन सक्नु भएन?
हामीले बुझाउन नसकेका हो कि अथवा उहाँले बुझ्न नसकेको हो, यो दुइटै विषय अब गम्भीरै छ वास्तवमा। किन उहाँ यसमा यो ढङ्गले लागिरहनु भएको छ?
हिजो उहाँसँग सहमति हुँदा 10 वर्षसम्म सम्बन्धन नदिने सहमति भयो। त्यही सहमति अक्षरशः पालना हुनुपर्छ उहाँको माग रह्यो। आशयपत्र पाइसकेका कतिपय मेडिकल कलेजको आशयपत्र रद्द गर्नुपर्छ भन्ने उहाँको अडान रह्यो। नेकपा एमाले पार्टी सम्बद्ध एउटा सञ्जालसँग जोडिएको मनमोहन मेडिकल कलेजसँग जोडिएको एउटा विवाद पनि सँगसँगै उहाँको अनसनमा जोडिएको छ। अब यी सबै कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्नको लागि डाक्टर गोविन्द केसी फ्रन्ट लाइनमा छ, सम्बोधन कसरी गर्ने?
अब यहीँनिर मैले नबुझेको कुरा, मैले यहीँनिर नबुझेको कुरा कि वर्तमान सरकार माफियाको सञ्जालमा पर्यो भन्नुहुन्छ उहाँ र मेडिकल माफिया भन्नुहुन्छ।
मेडिकल माफिया,
त्यो तपाईँले जोडिहाल्नुभयो मनमोहन मेडिकल कलेज, त्यहाँ सर्वसाधारण जनताको सहकारीको सेयर ती सबै मेडिकल माफिया हो भए उहाँको नजरमा।
मेडिकल कलेज,
त्यस भएको हुनाले यहाँ नबुझेको कुरा 10 वर्ष, मैले फेरि पनि जोड दिन चाहन्छु, 10 वर्षसम्म काठमाडौँमा खोल्न पाइँदैन भन्ने कुरा ऐनमा राख्ने कि त्यो आयोगको अधिकार क्षेत्रभित्र लाने भन्दाखेरि हामीले चाह्यौँ आयोगको अधिकार क्षेत्रभित्र रहँदा 10 वर्ष खोल्न मिल्ने हो कि 20 वर्ष मिल्ने हो कि अथवा त्योभन्दा अगाडि नै मिल्ने हो, त्यो सम्बन्धी फैसला आयोगले गर्छ र आयोगले त्यसको अध्ययन गर्छ र उहाँले माग गरे अनुसारको 10 वर्ष खोल्न नमिल्ने रहेछ भने आयोगले नै त्यसको निर्णय गर्छ र आयोगलाई त्यो शक्तिशाली आयोगको कन्सेप्ट त्यस कारणले आएको हो कि उहाँहरूले पनि भनिराख्नु भएको छ कि एउटा आयोग बनोस् र त्यो आयोगले सबै कुराहरू नियमन गरोस् भन्ने कुराको सम्बन्धन दिने नदिने। र अझ तपाईँलाई म बताउन चाहन्छु, अहिलेको यो ऐनले कुनै मेडिकल कलेज मापदण्डभित्र छैन भने मापदण्ड पुर्याउनको लागि मिनिमम मापदण्ड निर्धारण गर्छ र मिनिमम मापदण्ड यो पुर्याऊ भनेर चाहिँ त्यो मेडिकल कलेजलाई आयोगले आदेश दिन्छ। आदेश दिएको मितिभित्र मापदण्ड पुग्यो पुगेन आयोगले चेक गर्छ, पुगेन भने तिम्रो सम्बन्धन खारेज भयो भनिदिन सक्छ। त्योसम्मको अधिकार चाहिँ वास्तवमा अहिले खुलेका मेडिकल कलेजहरू पनि सबै मापदण्डभित्र छन् भन्ने प्रश्न होइन। ती मापदण्डभित्र छैनन् भने तिनका पनि खारेजी। अझ अर्को खतरनाक कुरा त के छ भने उहाँहरूकै माग अनुसार अहिले मेडिकल शिक्षाको लागि फी निर्धारण भएको छ। निर्धारित फी भन्दा डबल तेवरसम्मको फी अनसिन वेबाट विद्यार्थीहरूबाट लिइएको छ भन्ने कुरा अपुष्ट रूपमा हामी सुनिरहेका छौँ। वास्तवमा माफिया चाहिँ त्यो हो जसले सरकारले तोकिदिएको फीभन्दा बढी लिएर अनावश्यक ढङ्गले सर्वसाधारणलाई दुःख दिइरहेको छ। हो त्यस्ता चिजहरू यदि कतै छ भने हो त्यही आयोगले छानबिन गर्छ। छानबिन गर्दाखेरि दोषी ठहर्यो भने त्यो कारवाहीको दायरामा आउँछ। त्यसो भएको कारणले उहाँहरूले राखेको मागमा एक इन्च पनि तलमाथि छैन। अहिलेको जुन ऐन आएको छ तलमाथि म देख्दिनँ। त्यसैले अनावश्यक ढङ्गले अनसन बसिरहनु पर्ने, पत्रकार सम्मेलन गरिरहनु पर्ने म चाहिँ देख्दिनँ।
उहाँ भनिराख्नु भएको छ अध्यादेश हिजो जे थियो अक्षरशः त्यो अगाडि बढेन, त्यसले ऐन कानुनको रूप लिएन भने म मर्न तयार छु, पछि हट्दिनँ। अब के गर्ने?
अब
सम्बोधन त गर्नु पर्यो। नेपाली कङ्ग्रेसका 3 जना सांसद भोलि नै जुम्ला जाँदैछन् अनसनमा ऐक्यबद्धता जनाउनको लागि।
सरकारले वास्तवमा जुन ऐन अगाडि बढाएको छ, हामी पार्लियामेन्टबाट त्यो ऐनलाई पास गर्छौँ र पार्लियामेन्टको प्रोसेसमा प्रतिपक्षी दलका सांसदज्यूहरूले अथवा सत्तापक्षीय सांसदज्यूहरूले पनि उहाँलाई चाहेको संशोधन हाल्न सक्नुहुन्छ।
सम्बोधन होला कि नहोला भन्ने प्रश्न रह्यो।
संशोधन हाल्दाखेरि त्यहाँ एक्सेप्ट गर्नुपर्ने विषयहरू पर्यो जुन गम्भीर प्रकृतिका छन्, हो जसले नेपाली जनतालाई राम्रो असर पर्ने खालका चाहिँ कतिपय संशोधनहरू आएको छ भने त्यो कुरालाई एक्सेप्ट हुन्छ र त्यही आधारमा वास्तवमा कानुन बन्ने एउटा प्रक्रिया हुन्छ।
2/3 हुनुहुन्छ तपाईँहरू फेरि।
त्यसो भए गोविन्द केसीजीले ड्राफ्ट गरेर एउटा कानुन ड्राफ्ट गरेर यो चाहिँ मेडिकल शिक्षाको कानुन भयो भनेर घोषणा गर्दै भयो। किनभने कानुन बन्ने आफ्नो विधि छ नि त, आफ्नो प्रक्रिया छ र त्यो विधि प्रक्रियाभित्रै कानुन बन्छ र त्यहाँनिर चाहिँ कानुन बन्ने त्यो विधिलाई उल्लङ्घन गरेर मैले जे भन्छु त्यही हाल्नुपर्छ भन्ने हो भने संसद किन चाह्यो, जनताको निर्वाचित किन चाह्यो, निर्वाचन विधि किन चाह्यो? त्यसैले यो निर्वाचन विधिद्वारा निर्वाचित भएर आइसके पछाडि त्यसको सार्वभौम राइट्स जनताको प्रतिनिधि हुन् र त्यो राइट्सलाई कोही कसैले त्यसलाई वास्तवमा च्यालेन्ज गर्न मिल्दैन र जनताको पक्षका कुराहरू छन्, त्यसैले उहाँले उठाएका कुराहरूलाई सम्बोधन गरेर अगाडि बढाइएको छ।
त्यसो हो भने डाक्टर गोविन्द केसी गलत हुन्?
उहाँले, मैले त्यसैले अघि पनि भने, हामीले बुझाउन सकेनौँ अथवा उहाँले बुझी बुझी बुझ्न चाहिरहनु भएको छैन। यो थप एउटा चाहिँ के भने बुझ्ने विषय हो। थप
रिपोर्टिङ त होला नि तपाईँहरूसँग, राज्य संयन्त्रको रिपोर्टिङ होला। गोविन्द केसी के भनिरहेका छन् जुम्लामा गएर? डाक्टरहरूले सुदूरपश्चिमका अस्पतालहरू बन्द गरिसके, त्यो विस्तार हुने क्रम छ,
म अब यो चाहिँ म सबै डाक्टरज्यूहरूलाई के भन्न चाहन्छु भने विनम्रतापूर्वक नेपाली जनताको उपचार पाउने हक, उनीहरूको बाँच्न पाउने हक कसैले पनि कुण्ठित गर्न मिल्दैन, मिल्दै मिल्दैन र अत्यावश्यक सेवामा वास्तवमा हडताल गर्न पाइँदैन, गर्नु पनि हुँदैन। र मेडिकल क्षेत्र भनेको यति संवेदनशील क्षेत्र हो, त्यो संवेदनशील क्षेत्रमा कसैले हठबाधिता देखाएर वास्तवमा त्यसलाई बन्धक बनाउन मिल्दैन। र म आह्वान पनि गर्न चाहन्छु सर्वसाधारण जनता जो बिरामी भएर आएका छन्, यी महाराजगञ्ज टिचिङ हस्पिटलमा धेरै बिरामीहरू, सम्भवतः गोविन्द केसीजीले नै हेर्नुपर्ने धेरै बिरामीहरू लाइन लागेका होलान्, उपचार नपाएर छटपटिरहेका होलान्। अनि डाक्टरज्यूहरू जान मिल्दैन। सबै डाक्टरले त्यसो गर्दैनन्, मलाई थाहा छ। मानवीय हिसाबले सबै डाक्टर उपचारमा हुन्छन्, केही केही डाक्टरज्यूहरूले मानवीयतालाई, न्यूनतम मानवीयतालाई पनि उल्लङ्घन गर्नुहुन्छ भने उहाँको क्यारियरको विषय पनि हो। त्यसो भएको कारणले मेरो एकदम विनम्र आग्रह छ कि हामीले अहिले जुन विधेयक लिएर आएका छौँ र त्यो विधेयक भनेअनुसार नै माथेमा प्रतिवेदनको जगमै टेकेर गोविन्दजीहरूले भनेअनुसार नै वास्तवमा ती सबै चिजहरूलाई राखेर ती विधेयक आएको हुनाले अझ त्यसका कन्टेन्टलाई तोडमरोड गरियो भनेर जुन प्रचार गरिएको छ त्यो गलत चिज हो कि त्यहाँ उहाँहरूले भनेअनुसारकै कन्टेन्टहरू छन् र ती कन्टेन्टहरूबाट ती हिजो माग गरिएका कुराहरू सम्बोधन हुने कुरामा म विश्वास दिलाउन चाहन्छु।
आशंका नगरे भयो।
आशंका गर्नु पर्दैन।
अर्को अनसन वीर अस्पतालमा छ, गङ्गामाया अधिकारीको अनसन वर्षौँदेखि चलिराखेको छ। अब त्यो अनसन पनि एजेन्डा बन्यो। नेपाली कङ्ग्रेसका नेताहरू हरेक दिन तीन तीनजना सांसद भोलिदेखि वीर अस्पताल जाने भए। अब यो एजेन्डालाई अन्तर्राष्ट्रियकरण गर्ने भए। गङ्गामाया अधिकारीले न्याय पाउने कि नपाउने, एउटा कानुन मन्त्रीको मुखबाट सुन्न चाहन्छु।
गङ्गामाया अधिकारीले न्याय पाउनु पर्दछ। कोही एउटाको जीवनसँग अर्को कुनै पनि चिज साट्न सकिँदैन, यो लोकतन्त्रको मान्यता हो। त्यस भएको कारणले गङ्गामायाको जीवनसँग अरू कुनै पनि चिज साटेर यो सरकार पनि बस्दैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको तहबाट यो कुरालाई समाधान गर्नको लागि वास्तवमा आफ्नो तहबाट आदेश दिइसक्नु भएको छ कि यो प्रकरणलाई अन्त्य गर्ने। यो मात्र चिज होइन, हामीले सङ्क्रमणकालीन न्यायलाई पनि समाधान गर्नु नै छ। समाधान गर्नको लागि हामीले सबै पक्षहरूसँग छलफल पनि गरिरहेका छौँ र हिजो द्वन्द्वकालका सबै डिस्प्युटहरूलाई समाधान गर्नको लागि हामी लागिरहेका छौँ। त्यसो भएको कारणले मलाई लाग्छ कि गङ्गामायाको इस्यु आज तीन तीनजना मान्यज्यूहरू गङ्गामायाजीलाई कुन आँसु झार्न जाँदै हुनुहुन्छ कि हिजो गङ्गामायाका श्रीमान उहाँहरूकै नेतृत्वको सरकार हुँदाखेरि बितेको कुरा इतिहासले के माफी गर्ला? कुन चाहिँ आँसु बगाउनको लागि गङ्गामायालाई भेट्न जाँदै हुनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। त्यसैले त्यो गोहीको आँसु झार्नको लागि त्यो एजेन्डा केही नपाएर वर्तमान सरकारलाई आलोचना गर्न कुनै एजेन्डा नपाएर जुन ढङ्गले उहाँहरू गरिराख्नु भएको छ, यो इस्यु छिट्टै समाधान हुँदैछ र समाधान भएको दिन उहाँहरू गोहीको आँसु झार्न पुग्नुपर्ने अवस्थै सिर्जना हुँदैन कि यसप्रति सरकार गम्भीर छ। र मैले फेरि पनि जोड दिन चाहन्छु सुरुकै मेरो शब्द कि कसैको जीवनसँग अरू कुनै पनि कुरा साट्न सकिँदैन। त्यसमाले गङ्गामायाको जीवन रक्षा हुन्छ र गङ्गामायालाई बचाउनको लागि गर्नुपर्ने अरू सबै कुराहरू सरकारले गर्छ।
सरकारले गर्छ। अब अन्त्य अन्त्यमै छौँ। जिम्मेवारी सम्हालेपछिको एउटा अभियान सुरु गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, न्यायाधीशहरूको सम्पत्ति, न्यायाधीशहरूको चरित्र, न्यायाधीशहरूको आय आर्जनको अवस्था, यी सबै पारदर्शी बनाउने, न्यायपालिकालाई जवाफदेही बनाउने शुद्धता अभियान के भयो? के पनि देखिएन,
एकदम तपाईलाई धेरै धन्यवाद छ। र यो प्रश्न लोकतन्त्रसँग जोडिएको प्रश्न हो। लोकतन्त्रमा पारदर्शिता र जवाफदेहिता लोकतन्त्रको दुईटा पिल्लर हो। पारदर्शिता र जवाफदेहिता भएन भने लोकतन्त्र बाँच्दैन। त्यसैले लोकतन्त्रमा पारदर्शिताभित्र रहेर हामीले न्यायाधीश र सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कुरालाई हामी तत्त ठाउँका कानुनहरू संशोधन गरेर संशोधन प्रक्रियालाई अगाडि बढाउने क्रममा छौँ र त्यो ड्राफ्ट तयार भइसकेको छ र छिटै त्यो क्याबिनेटले पास गरेर पार्लियामेन्टमा हामी लिएर जान्छौँ। र त्यो सँगै सबै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले ऐनले तोकेको मितिभित्र आज सम्पत्ति विवरण बुझाउने 60 दिन भन्ने छ र त्यो 60 दिन सम्पत्ति विवरण बुझाउने भन्ने ठाउँमा बुझाइएको विवरणलाई उचित माध्यमद्वारा सार्वजनिक गर्ने कुरालाई समेत हामी चाहिँ अब संशोधन गरेर लिएर आउँदैछौँ। त्यसैले भ्रम नरहोस्, कतै अलमल भयो कि कतै हिजो बोलिएका ती कुराहरू यो सरकारले चाहिँ भ्रष्टाचार निवारणको लागि, सुशासनको लागि चालिएका यी कदमहरू, बोलिएका यी कदमहरू काहीँ लर्खरायो कि काहीँ छोडियो कि भन्ने जहाँसम्म शङ्का छ, म शङ्का नगर्न अनुरोध गर्न चाहन्छु कि हामी उचित ट्र्याकमै छौँ र हामी त्यो बाटोमा हिँडेकै छौँ र हामी लागू गरेर छोड्छौँ।
छोड्यो। अब यो अन्त्यमा न्यायपालिका नेतृत्वविहीन छ, संसदीय विशेष सुनवाई समिति गठन हुन सकिराखेको छैन। त्यहाँनिर पनि नेपाली कङ्ग्रेसले भाग खोज्यो, भूमिका खोज्यो, तपाईँहरू दुई तिहाईमा छौँ भन्ने खालको व्यवहार गर्यो सरकारले भन्ने खालको गुनासो छ उहाँहरूसँग। अब नेपाली कङ्ग्रेस नआइसकेपछि समिति बन्न गाह्रो होला, सिफारिसको एउटा निश्चित मापदण्ड हुन्छ, त्यो कालखण्ड पार गरेपछि स्वतः नियुक्त गर्नुपर्ने अवस्था रहला।
दुःख हो,
अब यी कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ अन्त्यमा?
वास्तवमा दुःख लागेको छ। वास्तवमा यस्ता कतिपय कुराहरूले हामीलाई पनि वास्तवमा दुखित बनाएको अवस्था छ कि उहिले न्याय परिषदले नाम अगाडि बढाए, संवैधानिक परिषदले त्यसको अनुमोदन गरेर सिफारिसै गरिसक्यो र हिजो संवैधानिक परिषदको बैठक नबसेर सिफारिस नगरिआएको बेलामा हामीले नै सोध्यौँ, जनताले पनि सोधे, न्यायालयले पनि सोध्यो, कहिले पाउँछ न्यायालयको नेतृत्व?
नेतृत्व
ठिकै छ त, हामीले निर्णय गऱ्यौँ, संवैधानिक परिषदको बैठक बसेर निर्णय गऱ्यौँ। र अनि प्रतिपक्षी दलका केही साथीहरूको द्वैध खालको चरित्र, संसदमा समिति बन्ने कुरामा उहाँहरू रोकिराख्नुहुन्छ, अर्कोतिर आएर न्यायाधीश नियुक्ति अहिलेसम्म गरे छैन, सर्वोच्च अदालतले चाहिँ होइन नेतृत्व अहिलेसम्म पाएको छैन भन्छ, ऊ त समिति बनाउने कुरामा अड्काएर बस्छ।
नेतृत्व पाएन।
त्यसो भएको हुनाले वास्तवमा अस्ति हामीले एउटा सहमति पनि गरेका थियौँ, संसदीय सुनवाई समितिमा कुन कुन दलको कति रहने भन्ने कुराको निर्णय गरेर हिजो बेलुकासम्मको मिति थियो कि उहाँहरूले सबैले नाम दिने भन्ने थियो र संसदको प्रोसेसभित्र मलाई विश्वास छ कि उहाँहरूले इमान्दारीपूर्वक आफ्नो दलका नम्बर सदस्यहरू दिनुभयो होला र त्यो संसदीय सुनवाई समिति गठन हुन्छ र संसदीय सुनवाई समिति गठन भए पछाडि न्यायालयले पूर्ण नेतृत्व पाउने कुरामा सुनिश्चित।
अलिकति नेपाली कङ्ग्रेसले सत्ता गठबन्धनको छाती अलिकति उदार भइदिए हुन्थ्यो, दुई चारवटा लेखा समिति बाहेक दुई चारवटा समिति हामीलाई पनि दिए हुन्थ्यो भन्ने एउटा लोभ गर्यो, आश गर्यो।
उदाहरणै छ वर्तमान वास्तवमा सरकार यो यसको चाहिँ सरकार सञ्चालन गरिरहेको राजनीतिक दल उदाहरणै छ कि प्रतिपक्षी दलले आफ्नो प्रतिपक्षी दलको हैसियतका साथ उभिने स्थिति बन्दाखेरि हामीलाई पनि गर्व लाग्छ, किनभने संसदमा सरकारले गरेका बदमासीहरू, सरकार कहिले स्वेच्छाचारी ढङ्गले हिँड्न खोज्यो भने त्यसलाई खबरदारी गर्ने कुराहरू प्रतिपक्षी दलकै भूमिका हो। प्रतिपक्षी दलले नै वास्तवमा संसदलाई लिड गर्नुपर्छ र संसदका गतिविधिहरूमा निगरानी राख्नुपर्छ। सरकारका गतिविधिहरूलाई चेक गर्ने थलो संसद र त्यो संसदमा प्रतिपक्षी दलको भूमिका महत्त्वपूर्ण हुन्छ। तर त्यो महत्त्वपूर्ण हुने दल आफूलाई प्रतिपक्षी दलको हैसियतबाट कतै अलिकति पर बिर्सेर अझै पनि हामी सरकारमा छौँ कि, अझै पनि हामी सत्तामा छौँ कि भन्ने जस्तो आभासका साथ यो ठाउँमा पो अलिकति पाइन्छ कि, यो ठाउँमा पो अलिकति मिल्छ कि भन्ने जस्तो हिसाबले जुन ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ, त्यसैले मैले बोलेको पनि थिएँ कि उहाँहरूलाई सचेत पनि गराएको थिएँ, त्यसो भए किन प्रतिपक्षी भएर बस्ने त, मेरो क्वेसन पनि हो। त्यसैले यसमा भन्न सक्छन् उहाँहरूले किन यति हेपेको भन्ने उहाँहरूको प्रश्न हुनसक्छ। तर प्रतिपक्षी दलले हिजो विगतको परम्परा अनुसार प्रतिपक्षी दलको जुन हैसियत हुन्छ, प्रतिपक्षी दलको सदस्य, प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हुने हाम्रो संवैधानिक व्यवस्था छ। प्रतिपक्षी दलले संसदभित्र लेखा समिति पाउने हाम्रो हिजोदेखिको परम्परा हो।
लेखा समिति पाउँछ,
त्यो परम्परा हिजो आजको प्रतिपक्षी दल हिजो सत्ता पक्ष हुँदाखेरि त्यो परम्परा एकचोटि तोडेको पनि इतिहास छ, तोडेको इतिहास छ।
तोडिएको हो।
त्यसो भएको कारणले अझ म बताउन चाहन्छु, कुनै बेला बाई the way प्रतिपक्षी दलको आज सत्ता पक्ष भएको कुनै दलको एउटा समितिमा बहुमत हुने स्थिति बनेछ, नाम दिँदाखेरि त्यस्तो स्थिति बनेछ। निर्वाचन घोषणा गरिसके पछाडि तत्कालीन सभामुख महोदयले सदस्य हेरफेर गर्नुभयो अनि त्यस पछाडि जबरजस्ती चाहिँ निर्वाचन घोषणा गरिसकेपछि त्यस पछाडि चाहिँ त्यहाँ सभापति चयन चाहिँ सदस्य हेरफेर गरेर गर्नुभयो। त्यो निर्वाचनको परम्परामा कहीँ मिल्दैन त्यस्तो कुरा। मतलब यस्ता कुराहरू हिजो उहाँहरूले गर्दा, संसदीय परम्परामा हिजो उहाँहरूले गर्दा त्यो कुरा जायज हुने, आज हामीले भनेकै छौँ नि।
तपाईँहरू त कम्युनिस्ट साम्यवादी व्यवस्थाको पक्ष भएको
अब त्यसैले हामी उहाँहरूलाई साथमै लिएर आशंका नगर्दा हुन्छ, किनभने 2047 सालको आन्दोलनदेखि 62-63को आन्दोलन हामी सँगसँगै आन्दोलनमा छौँ र त्यो आन्दोलनदेखि 47देखि नै बरु एउटा पार्टी जो आज नेकपासँग एकीकृत भएको छ, उहाँहरू 52देखि 62तिरसम्म उहाँहरू एउटा बाटोबाट हिँड्नुभयो, उहाँहरू पनि सचेर आज लोकतन्त्रको पक्षमा उभिनु भएको छ र त्यो एउटा पार्टीसँग एकीकरणमा हामी सबै एकीकरण भयौँ, नेकपा बन्यौँ।
आशंका, त्यस तहको आशंका छ।
र तत्कालीन एमालेको धार त 2047 सालको आन्दोलनदेखि नै लोकतन्त्रमा विश्वास गरेर, गणतन्त्रमा विश्वास गरेर यहाँसम्म यो बाटोसम्म आइसके पछाडि चुनाव जित्यो रे त्यो पार्टीले भन्ने आधारमा त्यो पार्टी अधिनायकवादी हुन्छ भनेर आरोप लाउनुको कुनै तुक छैन।
हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग संवाद गऱ्यौँ। समग्रमा डाक्टर गोविन्द केसीले जुम्लामा गरिराखेको आमरण अनसन, जुन अनसन विशेष गरी यसभन्दा अघि जारी भएको अध्यादेश, त्यो अध्यादेशलाई प्रतिस्थापन गर्नका लागि सरकारले अघि बढाएको चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक, जुन विधेयकमा धेरै शब्दावलीहरू तोडमोड भयो भनेर नेपाली कङ्ग्रेस पनि अहिले आन्दोलित भइराखेको अवस्था छ। त्यसैको प्रतिफल उता डाक्टर गोविन्द केसी अनसन बसिराखेको अवस्था र समग्रमा डाक्टर गोविन्द केसीको अनसन, सरकारले अघि सारिराखेको विधेयक, अध्यादेशमा भएका व्यवस्था समग्रमा के थिए, के कुरा तोडमोड भए अनि सरकार कुन बाटोमा अग्रसर भइराखेको छ, यिनै प्रश्नमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि म कानुन मन्त्री शेरबहादुर तामाङलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।